आदरणीय दर्शकवृन्द नमस्कार। स्रष्टाको राजनैतिक विचार कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म हुँ कार्यक्रम सञ्चालिका पुष्पा पोखरेल। दर्शकवृन्द, हरेक साताको शनिबार यो समयमा हामी स्रष्टाको राजनीतिक विचार कार्यक्रमका साथ उपस्थित हुने गर्छौँ। स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीले विशुद्ध राजनीतिभन्दा बाहिर रहनुभएका स्रष्टाहरूको आँखामा राजनीति के हो त, उहाँहरूले राजनीतिलाई कसरी हेरिरहनु भएको छ, देशको पछिल्लो परिस्थितिलाई कसरी निहालिरहनु भएको छ, अहिले दुई तिहाईको सङ्घीय सरकारपछि स्रष्टाहरू कतिको सन्तुष्ट हुनुहुन्छ त, समृद्ध नेपाल सुखी नेपालीको नारा हामीले अगाडि सारेका छौँ, के त्यो नारा सफल हुन सक्ला त? आज हामी यस्तै स्रष्टाहरूसँग कुराकानी गर्ने क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ। आजका अतिथि हुनुहुन्छ विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा, नेपाली नृत्य निर्देशनको क्षेत्रमा, नेपाली टेलिश्रृङ्खलाको क्षेत्रमा लामो योगदान छ उहाँको। हुनुहुन्छ हामीसँग वरिष्ठ छायाकार गौरीशङ्कर दोजो। 2015 साल असार 15 गते काभ्रेमा जन्मनुभएका गौरीशङ्कर दोजोले को यो क्षेत्रमा आउँदाको सङ्घर्षको कथा व्यथा हेर्ने हो भने लामो छ। यहाँसम्मको इतिहास रच्न उहाँले धेरै मेहनत र दुःख कष्ट गरेको देखिन्छ। आउनुहोस् दर्शकवृन्द, आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रममा आजका अतिथि गौरीशङ्कर दोजोलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि छायाङ्कनमा?
अहिले अलि व्यस्त नै छु। फेरि बिचमा अलिकति ग्याप थिएँ म पनि। मेरो एउटा फिल्म बनाइसकेपछि बिचमा एक वर्ष डेढ वर्ष जति मैले अलिकति इन्टरभल जस्तो भयो। अहिले फेरि महकै नयाँ चाहिँ एपिसोडहरू सुरु भइरहेको छ। यो एक डेढ महिना अगाडि मात्र पनि एउटा गऱ्यौँ। अब फेरि भोलिबाट नै हाम्रो अर्को एउटा सुटिङ सुरु हुँदैछ। हाम्रो काभ्रेमै गएर खोपासीमा गएर हामी सुट गर्दैछौँ। व्यस्त नै छु। अनि त्यसबाहेक पनि म अहिले एभरेस्ट फिल्म एकाडेमी भन्ने एउटा कलेज छ, त्यहाँ कलेजमा चाहिँ क्यामेरा सम्बन्धीको क्लासहरू पनि लिने गरेको छु अहिले। त्यसैमा अलिक व्यस्त नै छु अहिले।
भनेपछि अहिले क्यामेरा सम्बन्धी पठन पाठन कलेजमा पनि औपचारिक रूपमा हुन थालेको छ।
हजुर, यो नयाँ नयाँ कोर्सहरू सुरु भएको त 4-5 वर्ष नै भयो, तर यो एभरेस्ट फिल्म एकाडेमी भन्ने चाहिँ 3 वर्ष जति भयो सुरु भएको। म इन्भल्भ भएको चाहिँ 6-7 महिना भयो।
कस्तो छ अहिलेको नयाँ पुस्तामा यो क्षेत्रमा आउन चाहनेको इन्ट्रेस्ट?
धेरै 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 सङ्ख्यामा बढेको पाएको छु मैले पनि। अब एउटा ग्ल्यामर लाइफ लाइन भएर पनि होला, क्यामेरामा, एक्टिङमा, एडिटिङमा सबैमा स्टुडेन्टहरू आएको देखेर हामी पनि बेला बेला कुरा गर्छौँ, ओहो अहिलेको बच्चाहरूमा कति इन्ट्रेस्ट रहेछ त यो फिल्म लाइनमा चाहिँ, कति चाहिँ डाइरेक्सन सबैतिर चाहिँ नम्बर्स अफ त्यो लिनै नसक्ने कन्डिसनको चाहिँ स्टुडेन्टहरू आएको छ अहिले। राम्रो छ।
राम्रो छ। 2015 साल असार 15 गते काभ्रेमा तपाईँको जन्म भयो है, त्यहाँ बाल्यकाल त्यतै बित्यो औपचारिक रूपमा। त्यो क्षेत्रबाट अगाडि आउँदासम्म पढुन्जेलसम्म तपाईँलाई बच्चादेखि नै रुचि थियो यो क्षेत्रमा आउने?
बच्चैदेखि नै मैले जानी नजानी गर्न सुरु गरेको त कहिले भनेर मलाई पनि थाहा भएन। म सानैदेखि नै क्यामेरा अलिकति त्यो बेला अब अहिलेको जस्तो टाइम थिएन, क्यामेरा धेरै महँगो चिज र शौकिन चिजमध्ये पर्दो रहेछ त्यतिखेर चाहिँ। अनि तर अब मेरो ठुलबुवा, मेरो घरमा मेरो ठुलबुवा अहिले त बित्नुभयो, उहाँ चाहिँ क्यामेरामा कहिलेकाहीँ शौकिन क्यामेराम्यान, उहाँ पनि पेसा त होइन, उहाँले गर्नुहुन्थ्यो र त्यो जतिखेर उहाँले त्यो क्यामेराहरू चलाउने काम गर्नुहुन्थ्यो, कहिलेकाहीँ यता कता प्रोग्रामहरूमा उहाँले चलाउनुहुन्थ्यो। त्यो चलाएको देखेपछि म क्यामेरा निकालेको देखेपछि पछि पछि लागिहाल्थेँ कि त्यो मैले त्यो के मसँग त्यसको नाता रहेछ जोडिएको। अनि त्यो भन्नाले म झन्डै झन्डै 6, 8, 10 वर्षको भित्रको उमेर हुँदै म क्यामेराको पछि पछि चाहिँ लागिसकेको थिएँ। अब पछि तपाईँको मेरो बनेपा नजिकै श्रीखण्डपुर भन्ने गाउँ हो मेरो गाउँमा मेरो घर चाहिँ अहिले। अनि त्यसपछि जब म फर्दर स्कुलको पढाइको लागि म यहाँ काठमाडौँ आएँ। 4 क्लासदेखि नै म आनन्दकुटी विद्यापीठ स्वयम्भूमा पढेको मैले पनि। अनि त्यहाँ पढेदेखि नै मैले त्यो क्यामेरामा अब अलिकति त्यसपछि त अलिकति बुझ्ने भइसकेको थियौँ होला सायद। अनि जब म एसएलसी दिएँ, एसएलसीभन्दा अगाडिदेखि नै मैले चाहिँ मन्दिर श्रेष्ठ, रविन्द्र खड्काजीहरू उहाँहरूसँगै मेरा साथीहरू भनौँ है, अनि उहाँहरूले सबैले त्यतिखेर नाटक हुन्थ्यो धेरै एकाडेमीमा। अनि नाटक हुँदाखेरि चाहिँ तिमीले खिचेको फोटो राम्रो छ, तिमीले खिच न, तिमीले खिच न भन्थ्यो मलाई। त्यो अब कसैसँग सिकाए पनि होइन, सिक्न पनि पाएको छैन, सिक्ने ठाउँ पनि थिएन त्यतिखेर।
तर त्यसरी चलाउँदै जाँदाखेरि त्यो बेला चाहिँ रत्न पार्कमा लगेर त्यो ठुल्ठुलो बनाएर डिस्प्ले गर्ने नाटकहरूको सो कार्ड बनाउने त्यस्तो चलन थियो। त्यो सो कार्डहरू बनाउने चाहिँ मैले धेरै खिच्न पाएको छु त्यो बेला। अनि त्यो राख्दै गर्दै जाँदा अनि किरण प्रधानजीले चाहिँ मलाई एउटा भिडियो फिल्म बनाउन भन्छ कि नेपालमा नेपाली टेलिभिजन भन्ने नै थिएन, टिभीको कुनै विकासै भइसकेको थिएन, आउने आउने कुरा भइरहेको थियो। अब मैले यो कुरा गर्दा झन्डै 36 सालतिर होला,
36-37 साल।
36-37 सालतिर होला यो। त्यो बेला नै अनि भिडियो फिल्म बनाएका थियौँ हामीले, किरण प्रधानजी र मैले मिलेर भिडियो फिल्म बनायौँ। त्यसपछि निरन्तर त्यसरी चल्दै जानेर होइन, जानी नजानी लड्दै पढ्दै गर्दै सिक्दै सिक्दै गर्दै आएँ। अनि 1977मा जोन्स हपकिन युनिभर्सिटीको चाहिँ यहाँ एउटा टोली आएको थियो नेपालमा। त्यो टोलीसँग चाहिँ मैले पनि 6-6 महिना गरेर 3 पल्ट चाहिँ काम गर्ने मौका पाएँ। जुन काम अनि उहाँहरूले हुन त मलाई त्यो मङ्किज बिहेभियर भन्ने स्याम्पलिङ गर्ने काम दिएको थियो, तर उहाँहरूसँग चाहिँ त्यो बेला थुप्रै क्यामेराहरू थियो कि त्यो उहाँहरू त सबै खिच्ने, बाँदरको फोटो खिच्नुपर्ने, त्यो स्याम्पल खिच्नुपर्ने, त्यसो गर्नुहुन्थ्यो। अनि त्यो देखेर मलाई पनि त्यो क्यामेरा देखेपछि त्यो आफ्नो काम छोडेर त्यो क्यामेरातिर मेरो ध्यान बढी जाँदो रहेछ। अनि त्यो जर्ज भन्ने एकजना क्यामेराम्यान हुनुहुन्थ्यो त्यो बेला, अब जसलाई मैले गुरु भनेर जहिले पनि नाम दिने गरेको छु, अब छ छैन त्यो पनि थाहा छैन मलाई, उहाँको कुनै कन्ट्याक्ट पनि छैन। अनि उसले मलाई तिमी एकदम क्यामेरामा इन्ट्रेस्ट छ हो तिमीलाई भनेर मैले भन्यो, सोध्नुभयो। अनि मैले अँ हो भनेर भनेपछि उहाँले मलाई उसो सिक न त तिमी भनेर चाहिँ त्यो फर्स्ट उमै मलाई स्टिलको अलिकति उसले नलेज बाँडिदिनु भयो। त्यसपछि सेकेन्ड टाइम आउँदाखेरि उहाँले सुपर 8 भन्ने पहिला मुभी क्यामेरा नै हुन्थ्यो, त्यो सुपर 8 क्यामेरा बोकेर आउनुभयो र त्यो क्यामेराको बारेमा मलाई उहाँले सिकाउनु भयो। त्यसपछि मैले खिच्न थालेँ उहाँसँगै बसेर। अनि त्यसपछि उहाँले you doing very good भनेर एकदम मलाई तारिफ गर्नुहुन्थ्यो। अनि त्यसरी गर्दा गर्दै जानी नजानिकन अब यो अहिलेसम्म झन्डै चाहिँ 40-42 वर्ष मैले बिताइसकेको छु।
अहिलेसम्मको अन्तरालमा चाहिँ ठुला पर्दाकोदेखि लिएर टेलिश्रृङ्खलादेखि लिएर सानो पर्दाकोसम्म लगभग कति जतिमा छायाङ्कन गरिसक्नुभयो होला?
मैले खिचेको भिडियो फिल्म होला झन्डै झन्डै 15-20 वटा पुग्यो होला, नम्बर त ठ्याक्कै याद भएन। सेलोलाइटमा पनि त्यस्तै 18-20 वटा जति होला मैले गरेको। अनि तपाईँको अब टिभी सिरियल, डकुमेन्ट्री, एडहरू त कति कति मलाई चाहिँ महको चाहिँ 6वटा फिल्म छोडेर बाँकी आजसम्म उहाँले जति पनि बनाउनु भएको फिल्म सबै मैले खिचेको। त्यो भन्दा पनि एउटा गौरवको कुरा भएर मैले थपेको है तपाईँलाई यो चाहिँ। फेरि
महको टेलिश्रृङ्खलाहरूमा त अझै पनि तपाईँ छायाङ्कनकै रूपमा काम गर्नुहुन्छ
अहिलेसम्म पनि कन्टिन्यू छु म। अहिले भर्खर तपाईँलाई अघि इन्ट्रोडक्सनमा पनि भने मैले, म भोलिदेखि नै मेरो अर्को सुट छ उहाँहरूसँग, म भोलि नै जाँदैछु उहाँहरूसँग, महकै टिममा।
महकै टिमसँग। महको टिमको त तेस्रो आँखा भनेर पनि गौरीशङ्कर दाजुलाई चिनिँदो रहेछ, कस्तो महसुस गर्नुहुन्छ?
त्यो चाहिँ पक्कै गौरव महसुस हुन्छ। उहाँहरू जस्तो देशको चाहिँ सबैले मान्ने व्यक्तिहरूले उहाँहरूले मलाई एउटा सर्टिफिकेट पनि दिनुभएको छ, त्यस्तै भनेर दिनुभएको छ मलाई एउटा। उहाँहरूले सबैले मैले आफूले आफूलाई चाहिँ त्यसरी भन्छु उहाँहरूलाई नै भन्दाखेरि, तपाईँहरूले संसारले मान्छ, तपाईँहरूले मलाई त्यति भनिदिएर मैले संसारले मानेको जस्तो मलाई अनुभव हुन्छ भनेर जहिले पनि म उहाँहरूलाई सेयर पनि गर्छु यो कुरा होइन। अनि तपाईँले गर्नु भएको छ नि त, गरेर त नगरिकन पाइन्छ भन्नुहुन्छ अहिले पनि।
तपाईँ महको जोडीमा चाहिँ त्यो सहित एउटा 41 सालमा नेपाल टेलिभिजनको स्थापना भयो। नेपाल टेलिभिजनमा केही समय तपाईँले काम गर्नुभयो, त्यहाँ तपाईँलाई सरकारी त्यहीँ इस्टाब्लिस गर्न खोज्नु भएको थियो, तर तपाईँ चाहिँ जागिर खानुहुन्न भन्ने मनसाले त्यहाँ बस्न रुचाउनु भएन।
हजुर हजुर, त्यो त्यतिखेर अब तपाईँले कोट्याइहाल्नुभयो होइन। मैले त्यतिखेर महकै मैले अरू सिरियलहरू बनाइसकेको थिएँ, बाचा बिर्सेको छैन भनेर रमेश बुढाथोकीको, अनि सायद त्यो पहिलो सिरियल थियो होला नेपाल टेलिभिजनमा। अनि त्यस्तै मुटुको व्यथा यस्तो चाहिँ थुप्रै गरिसकेको थिएँ मैले। अनि महले पनि त्यति बेला चाहिँ उहाँहरू पनि टेलिभिजनमा इस्टाब्लिस हुन खोजिराख्नु भएको थियो, दुई चारवटा पाँचवटा अगाडि गरिसक्नु पनि भएको थियो। अनि उहाँहरूले रात के अरे 15 गते चाहिँ सिरियल बनाउने उहाँहरूको सोच भइसकेपछि अनि उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभएको थियो। अनि मलाई कन्ट्याक्ट गरिसकेपछि म त्यति बेला हाम्रो न्यु रोडमा मेरो एउटा स्टुडियो पनि भइसकेको थियो। अनि मलाई कन्ट्याक्ट गर्नुभयो, मलाई कन्ट्याक्ट गरेपछि हामी स्क्रिप्टमा बस्यौँ, सबै कुरा भयो। अनि नेपाल टेलिभिजनमा गएर कुरा गर्न जाँदाखेरि चाहिँ बाहिरको मान्छेहरूलाई क्यामेरा अपरेटिङ गर्न नदिने भन्ने कुरा त्यहाँको जिएम साहबहरूले त्यसै भन्नुभयो। अनि मलाई उहाँको जिएम साहबले नै तपाईँ जागिर खानुहोस् नि त उसो भए यहीँ भनेर भन्नुभयो मलाई। अनि मैले चाहिँ अब तपाईँले महिनाको 5000 तलब दिनुहुन्छ, मलाई चाहिँ दिनको 5000 कमाउनुपर्छ, कहाँ हुन्छ त्यसरी, म जागिर त खाँदिनँ भनेर मैले यही नै शब्द भनेको थिएँ त्यति बेला पनि। भनेपछि मैले खाइनँ र त्यो 15 गते मैले खिच्न पाइनँ, मेरै साथीहरूले खिच्यो होइन त्यतिखेर। अनि त्यसपछि लगत्तै अनि हामीलाई के फिल भयो भने इक्विपमेन्ट नभएर पो हामीले काम चाहिँ गर्न नपाएर अलि पछाडि परिएछ कि भन्ने जस्तो अनुभव भएर त्यसपछि हामीले पनि इक्विपमेन्ट युम्याटिक, त्यो बेला युम्याटिकको चलन थियो, युम्याटिक झिकाउने कोसिस गऱ्यौँ, हामीले झिकायौँ पनि मगाएर। अनि त्यसपछि उहाँहरूको सबभन्दा पहिला मैले उहाँहरूसँग गर्न त यो रातभन्दा पहिले नै अरू सिरियलहरू गरिसकेका थिएँ, तर रात भन्ने सिरियलबाट चाहिँ उहाँहरू आफै डाइरेक्टर, आफै आर्टिस्ट, आफै स्क्रिप्ट, सबै उहाँहरूको उमा ठुलो प्रोडक्सन हाउस जस्तो भएर उहाँहरू इस्टाब्लिस भइसक्नु भएको थियो। अनि त्यो रात भन्ने टेलिफिल्मबाट चाहिँ म आबद्ध भएको। त्यसपछि त्यो झन्डै झन्डै 43-44 सालतिर होला, अनि त्यहाँदेखि आजसम्म कन्टिन्यू छु म।
त्यसपछि चाहिँ तपाईँ मसँग जोडिनु भयो, लगातार त्यो कन्टिन्यू नै भयो होइन?
हजुर।
एक हिसाबले नेपाल टेलिभिजनमा तपाईँले जाहेरी खान मान्नु भएन सरकारी। तपाईँको स्वभाव हेर्दाखेरि पनि बच्चापनदेखि अलि चञ्चले, अलि जिद्दालु स्वभावको, जे आफूले चाहन खोज्छ त्यो चाहने नै स्वभाव जस्तो देखिन्छ होइन?
अब पुष्पाजी, यसमा कस्तो जस्तो लाग्छ भने मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्ने हो भने मेरो सबै परिवार व्यापारी, हामी व्यापार परिवारबाट आएको म पनि व्यापारमै लागेको थिएँ।
कस्तो थियो? आफ्टर एसएलसी तपाईँ पनि व्यापारमा लाग्नुभयो।
म व्यापारै मेरो हङकङको त्यो बेला चाहिँ लामो फार्मको काम भन्ने हुन्थ्यो, त्यो गर्थ्यौँ हामी। मेरो राम्रो इस्टाब्लिस अफिस थियो न्यु रोडमा होइन। त्यति बेला हङकङको सामान भनेपछि लुटालुट गरेर व्यापार गर्ने समय पनि थियो। तर मैले त्यो सबैलाई छोडेर मलाई यो क्यामेरा बोक्ने नै कर्ममा लेखेको रहेछ, मेरो निधार ठुलो बनाइदिएको रहेछ। म त्यसैलाई रोजेर मलाई सुरुमा मेरो परिवारको सबैजनाले मलाई एक किसिमले ए के काम गरेको ए भन्ने धेरै हुनुहुन्थ्यो र त्यही पनि मैले त्यो सबैलाई त्यागेर मैले चाहिँ क्यामेरै बोक्ने रहर गरेँ र त्यही कन्टिन्यू गरेर म आज चाहिँ जुन ठाउँमा छु त्यसले सबैलाई मेरा म पहिला वेह गर्नेहरू सबैले ओ स्याबास यार तिमीले त गजबको काम गर्यो भनेर भन्नुहुन्छ, त्यसैमा खुसी छु म फेरि।
जे होस्, हिजोका दिनमा परिवारबाट सपोर्ट नहुने पनि आज चाहिँ तपाईँको प्रगति देखेर ए सही नै गरेको रहेछ भन्नुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर, पक्कै हो, एकदम खुसी छु।
कहिलेकाहीँ विगतलाई सम्झिँदा, ती सङ्घर्षका दिनहरू सम्झिँदा, आजको यो स्थान सम्झिँदा कस्तो महसुस गर्नुहुन्छ?
अब तपाईँको कुरा अलिअलि फाइनेन्सियली पनि जोडिन्छ जस्तो लाग्छ मलाई। हाम्रो टाइममा फाइनेन्सियलीको कुरा गर्ने हो भने त असाध्यै नै कमजोर थियो,
तपाईँको पहिलो स्यालेरी 1500 थियो, गलत छैन भने।
1500 थियो होइन। त्यो 1500मा क्यामेरा समेत, मान्छेको मात्रै होइन, क्यामेराको भाडा पनि त्यसैमा जोडेर हुन्थ्यो हाम्रो, धेरै कम थियो होइन।
हजुर हजुर हजुर,
अनि खानै नपाउने, अब ट्रान्सपोर्टेसनको लागि अफोर्डै गर्न नसक्ने, हिँडेर सामान बोकेर हिँड्नुपर्ने, यस्तो यस्तो खालको त्यो समय नै त्यस्तो गाह्रो समय थियो। त्यति बेला मसँग चाहिँ गर्ने थुप्रै साथीहरूले ए भनेर छोड्नु भएको पनि धेरै छन् होइन। तर मैले चाहिँ के भएर हो कसरी हो मैले छोडिनँ, यही लाइनलाई नै कन्टिन्यू गरेर अब अहिले आएर सबैले तपाईँहरूले यसरी बोलाएर चाहिँ यसो दुई चार शब्द बोल्न लाउनुहुन्छ, त्यसैमा त्योभन्दा नि यो ठुलो रहेछ नि, यसमा मैले धेरै पाएको रहेछु नि त, धेरै मैले यत्र दर्शकहरूको आएर यसरी बोल्ने मेरा पैसा कमाए साथी दाजुभाइहरूले त यो मौका पाउनु भएको छैन होला, तर मैले त पाएको छु नि जस्तो मलाई फिल हुन्छ। यसैमा चित्त बुझाएको छु मैले।
यो नै ठुलो सफलता हो, तपाईँले चाहेको कुरा पाउनु भएको छ।
हजुर एकदम एकदम, हजुर हजुर, त्यो चाहिँ हो।
अहिले चाहिँ कस्तो छ यो क्षेत्रमा लाग्ने र यही क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन गर्छु भन्नेहरूको लागि चाहिँ कस्तो छ अवस्था?
अहिले त एकदम सकिन्छ नि। अब तपाईँले अबको अहिलेको सिचुएसन हेर्नुभयो भने एक त अब हाम्रो टाइममा कामै कम थियो, जस्तो सेलुलाइटको फिचर फिल्मको कुरा गर्नु भने धेरै थोरै फिल्महरू बन्थे सालभरिमा, अनि टेलिभिजनहरू स्टेसन धेरै थिएन। अहिलेको जस्तो युट्युबमा दुनियाँभरको यो कुनै पनि हाम्रो चाहिँ हामीसँग मिन्सै थिएन पहिला। अब अहिले यत्रो धेरै स्टेसन छ, यति धेरै काम छ र सेलुलाइटको काम गर्न जाँदाखेरि अहिले पहिलाको भन्दा धेरै बजेट माथि छ। अब अहिले एउटा सेलुलाइट फिल्म खिच्न गएको मान्छेले कम्तीमा पनि तपाईँको 4 लाख 5 लाख रुपियाँ त क्यामराम्यानले पाइहाल्नुहुन्छ, लाइटम्यानले 1 लाख लिने जमाना आइसक्यो। भनेपछि पक्कै पनि अहिलेको मान्छे त धेरै महत्त्वकाङ्क्षी हुनु भएन भने चाहिँ सर्भाइभ हुनसक्छ,
यो क्षेत्रमा लागेर जीविकोपार्जन गर्न सकिन्छ।
जीविकोपार्जन गर्न सकिन्छ। अब महत्त्वकाङ्क्षी छ, म चाहिँ 1 करोड जाने ल्यान्ड रोभर चढ्छु, यो एकदम यस्तो घरमा बस्छु भनेर सोच्यो भने त सायद नहोला, नत्र चाहिँ सकिन्छ।
तपाईँ त छायाङ्कन मात्रै नभएर अभिनय पनि त्यत्तिकै अब्बल गर्नुहुन्छ होइन?
अब्बल त नभनौँ, म यसको क्रेडिट पनि फेरि उहाँलाई नै दिन्छु। उहाँले जहिले पनि एउटा अर्को पक्ष के पनि थियो भने मैले एक दुईपल्टको त्यो मौका लिनुपर्ने रहेछ भनेर अनुभव गरेको चाहिँ फिल्म क्षेत्रमा लागेर क्यामेरा पछाडि बसेर क्यामेराको दुःख त आफ्नो ठाउँमा छँदैछ। उहाँहरू साथीभाइहरूसँग, आर्टिस्ट कलाकार साथीभाइहरूसँग कतै जाँदाखेरि सबैले चिनिया हुन्छ, आफूलाई चिनिया हुँदैन होइन। अनि साथीभाइले उहाँ चाहिँ फलाना गौरीशङ्कर धुजु भनेपछि ए अँ तपाईँको नाम त सुने हो गर्न थाल्नुहुन्छ होइन।
न त चिन्दै चिन्दैन, कतिले त ए अँ गर्छ, त्यो बाइपास गरिहाल्छ, मतलबै छैन त्यो। अब त्यो त्यत्र नाम कहलिएको आर्टिस्टसँग उ गर्न छोडेर मलाई के पुछ्थ्यो र, त्यस्तो हुन्थ्यो। अनि त्यसपछि मन्दाई हर्दाले नै मलाई खेल्नुपर्छ, एक दुईवटामा खेल्नुहोस् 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 भनेर उहाँहरूले जब, अनि कहिलेकाहीँ अब आर्टिस्टको पनि कमी हुन्थ्यो होला, अनि उहाँहरूले नि सिकाइ सिकाइकन मलाई सुरुमा गराउनु भयो। बोल्नै नसक्ने, बोल्नै नहुने, क्यामेरा अगाडि बोल्नै डर लाग्ने, त्यस्तो मलाई पनि भएको थियो। अनि तर उहाँहरूले नि होइन 10 आज दिनभर यो मात्रै टेक लिने गर्दै ल, तर बोल्नुपर्छ तपाईँले भन्नुहुन्थ्यो। अनि हामी एक आपसले दाइ, उहाँले पनि मलाई दाइ भन्नुहुन्छ, म पनि उहाँलाई दाइ भन्छु फेरि। अनि त्यसो भएको हुनाले अनि उहाँहरूले पनि गराउनु भयो। गर्दै गएपछि, प्र्याक्टिस गर्दै गएपछि सकिने रहेछ। अनि यो त्यो पनि कुनै नयाँ कुरा होइन रहेछ। अब उहाँहरूको जस्तै नै पर्फर्मेन्स त नहोला, तर बोल्दै जाँदा बोल्न सक्ने, अनि लाज पच्दै गएपछि कलाकार हुने रहेछ जस्तो पनि अनुभव मलाई।
औपचारिक रूपमा चाहिँ तपाईँ यो क्षेत्रमा लागेको लगभग कति वर्ष भयो होला?
मैले तपाईँलाई अघि नै भनेँ नि, मैले उ गरेको हिसाबले जोड्ने हो भने त 36 सालदेखि नै काउन्टिङ हुन्छ। मैले प्रोफेसनल्ली पैसा लिएर काम गरेको जोड्नुहुन्छ भने 39-40तिर होला,
लगभग 40 वर्ष भयो।
लगभग लगभग त्यस्तै भयो।
दर्शकवृन्द, स्रष्टाको राजनीतिक विचार कार्यक्रममा आज हामीले वरिष्ठ छायाकार गौरीशङ्कर दोजोसँग कुराकानी गरिरहेका छौँ। नेपालमा जति बेला एउटा फोटो खिच्नको लागि स्टुडियोसम्म धाउनु पर्थ्यो, फोटो खिच्न सकिँदैन थियो, त्यस्तो अवस्थामा आफूले फोटो खिच्ने र आफू क्यामेरा बोकेर हिँड्ने र छायाकार हुने अवस्था, एउटा सपना बोकेर हिँड्नुभएका गौरीशङ्कर दोजो आज वरिष्ठ रूपमा आफूलाई चिनाउन अब्बल हुनुभएको छ। उहाँ त्यति मात्रै होइन, चलचित्र निर्माता पनि हुनुहुन्छ र त्यत्तिकै रूपमा अब्बल अभिनय पनि गर्नुहुन्छ। उहाँले काभ्रे जन्मथलो भएर काठमाडौँलाई कर्मथलो बनाउनु भएको उहाँले पछिल्लो समय क्यामेरा र छायाङ्कनको विषयमा केही व्यक्ति र कलेजहरूमा पढाउँदै वा जानकारी दिँदै पनि आउनुभएको छ। मैले अलिकति तपाईँको परिचय थपेँ।
धन्यवाद।
अब हामी अलिकति विषयवस्तुलाई परिष्कृत परिमार्जन गर्छौँ।
हजुर हजुर।
तपाईँ यति लामो समय यो क्षेत्रमा व्यतीत गरिसक्नुभयो, एउटा इतिहास त रचिसक्नुभयो, तर राजनीतिलाई, नेपालको राजनैतिक परिवेशलाई चाहिँ कसरी हेरिरहनु भएको छ पछिल्लो समय?
अब खासै भन्नुपर्दाखेरि अब नेपाली नागरिक भएको नाताले चाहिँ राजनीति मलाई थाहा छैन, मलाई मतलब छैन भन्दाखेरि चाहिँ अलि अन्याय होला। तर भनेर राजनीतिमै लागेर राजनीतिकै पछि कुनै कसै कुनै झन्डाको पछि चाहिँ म लागिनँ आजसम्म। ल ल, तर मलाई पनि एभ्री डे के भइरहेछ भन्ने कुरा अपडेट चाहिँ म पनि छु। र तपाईँले अब सोध्नुभएको अनुसारले अब हामीले झन्डै मेरो उमेरको हिसाबले कुरा गर्ने हो भने त पञ्चायतकाल पनि देखेँ मैले, बहुदल पनि देखेँ, अहिले आएर चाहिँ यो गणतन्त्र पनि देख्यौँ हामीले।
गणतन्त्र
भनेपछि यो सबै कुरा देख्दाखेरि हामी सधैँ आशै आशामा बाँच्यौँ कि राजाको पाला र पञ्चायतकाल हुँदाखेरि पनि अब यस्तो हुन्छ अरे, त्यहाँ पुल बन्छ अरे, के हुन्छ, झोलुङ्गे पुल हट्छ अरे भनेर त्यही कुरामा आश गरेर हामीले चाहिँ त्यो कति वर्ष बितायौँ थाहा भएन। त्यसपछि बहुदल भनेर आयो, त्यसमा पनि त्यस्तै नै आशै आश देखाएर त्यो पनि बितायौँ हामीले। अब अहिले आएर यति शक्तिशाली चाहिँ प्रधानमन्त्री हुनुहुन्छ केपी ओली सर, उहाँले चाहिँ के के नै गर्छु भनेको छ, गर्छ होला, हुन्छ होला जस्तो लागेको थियो, तर केही भए जस्तो चाहिँ लागेन। अहिले पनि आशै आशमा बाँचे जस्तो चाहिँ मलाई त्यो चाहिँ फिल भएको छ।
दुई तिहाईको सरकार छ अहिले त, सबैभन्दा इतिहासकै सबैभन्दा बलियो सरकार मानिन्छ होइन।
हजुर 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 हजुर
राणा शासन हुँदै, प्रजातन्त्र हुँदै, लोकतन्त्र हुँदै गणतन्त्र आयो। धेरैको सङ्घर्षपछि राजा फालियो, गणतन्त्र स्थापित भयो र राणा शासनदेखि राजतन्त्रदेखि लिएर गणतन्त्र आउँदासम्म पनि हाम्रो शासन व्यवस्था केही फेरिएन।
हजुर, त्यही त, हजुर त्यही नै।
तपाईँले भन्न खोजेको
अब अहिले त आएर अब जनताकै छोरा राष्ट्रपति हुनुभएको छ, जनताकै छोरा यत्रो प्रधानमन्त्री, यस्तो शक्तिशाली हो कि होइन?
यो त परिवर्तन हो नि सर, होइन र?
यो त परिवर्तन त पक्कै भयो, तर त्यो परिवर्तनले जनतालाई के दियो त भन्ने खालको प्रश्न हामीमा त त्यही नै छ नि। अझै पनि हामीले जुन आश गरेका थियौँ, जुन एउटा सबै जनताको आश थियो नि एउटा, अब त साँच्चीकै चेन्जेसहरू आउँछ होला। अब अहिले भर्खरको तपाईँले भन्दा मलाई दिमागमा एउटा डेङ्गुको यत्रो प्रब्लम आइरहेछ, अहिलेको रिसेन्टको कुरा सम्झिनुहोस् त, यसले मान्छे 3-3 4-4 मरिसक्यो। अब यो कसरी कन्ट्रोल गर्ने, कहाँबाट आएको, के भएको, के पनि भएको जस्तो मलाई चाहिँ लागेन। मान्छेहरू जहाँ बसे पनि ए लामखुट्टेले टोक्यो क्या, ए टोक्यो, जता जसको पनि त्यो मात्र देख्दा कलेजमा हामी जतिखेर पनि यही कुरा गरेर हाँसेर बस्छौँ। त्यो अफिसमा बस्यो कि यसो गरिहाल्छ अर्कोले, ए के टोक्यो कि के लामखुट्टे आयो क्या भन्ने। यस्तो यो दिनहरू त सायद हामीले अबको संसारमा त हेर्न नपर्ने दिन थियो होला नि, हामीले कन्ट्रोल गर्न सक्नु पर्थ्यो होला नि। यो त
यति लामो समय बितिसक्दाखेरि पनि हामीले 204 वर्ष राणा शासन फालेर यो अवस्थामा आइसक्दा पनि नाम फेरिए, समय फेरिए, राजनीतिक दल फेरिए, सत्ता फेरिए, तर फेरिनुपर्ने जनताका खुसी र चाहनाहरू फेरिएनन्।
फेरिएन। एक्ज्याक्टली।
कसको कमजोरी भयो?
अब यो नेता हामीलाई होइन, हामी कहाँ नेतालाई कमजोर हुनु भने शक्तिशाली हुनुहुन्छ, जनता कमजोर हुनु भनौँ भने त्यस्तै त्यस्तै पर्याप्तलाई फेरि अनेक चाहिँ देखिएको पनि छ होइन। तर पनि सधैँ हामी त्यो त्यसैमा लागेर लाग्न नसक्ने जनता भएर पो त्यस्तो भएको हो कि, किन खाना लाउने सधैँ त्यसैको लागि दौडिनु पऱ्यो, हिँड्नु पऱ्यो, जनता त त्यस्तै नै छौँ हामी। मैले भोलिदेखि काम गर्न पाएन, मेरो छोराको फिस तिर्न पाउँदैन कि भन्ने पिर होला, कसैलाई खान पाउँदैन पिर, भनेपछि राजनीतिकै लागि पछाडि पर्ने जनता कम भएर पो हो कि, मलाई चाहिँ त्यसो लाग्यो अहिले। अब तपाईँले गर्नुभएको प्रश्न अनुसार, नत्र हामीले नै गरेर ल्याएको हो नि, हामीले गर्दा भएको हो नि, नेतृत्व मात्र पो उहाँहरूले गर्नुभएको, जनताले त्यो साथ त जनताले दिएको हो नि। तर अब अहिले आएर त के पनि भएन भन्ने हामीले नै भन्नु परिरहेको छ फेरि।
जस्तो तपाईँहरू जस्तो एउटा क्षेत्रमा यति लामो समय व्यतीत गरिसक्नुभयो, अलिक फरक धारको व्यक्तिहरू, फरक धारको स्रष्टाहरू, तपाईँ चलचित्र क्षेत्रबाट, अर्को कलाकारिताको लोकगीतको क्षेत्रबाट, अर्को अर्को क्षेत्रबाट यस्तो फरक फरक विधाका स्रष्टाहरू राजनीतिक नेतृत्वमा पुग्नुभयो भने यो देशको मुहार फेरिने थियो कि?
अब त्यो पनि हुनसक्छ होला। त्यो यो प्रश्नको लागि चाहिँ म तपाईँलाई अब जस्तै मदन कृष्ण हरिवंश दाईकै कुरा गर्नुभयो होइन, त्यस्तै अब सन्तोष पन्तजी छन्, राजेश हमालजी छन्, शिवश्रेष्ठ छन्, जो हामीभन्दा नि पपुलर पनि हुनुहुन्छ उहाँहरू।
तपाईँहरू जस्तो वरिष्ठ छायाकार पनि हुनुहुन्छ नि।
होइन, हामीले तपाईँलाई भने राजनीति लाग्न अब यो उमेरमा त पक्कै पनि मिलेन। उहाँहरू चाहिँ सायद त्यो लाइनमा अलिअलि हुनु पनि हुनुहुन्छ, जुनसुकै ठाउँमा पनि जतिखेर पनि इन्भल्भ पनि हुनुहुन्छ उहाँहरू। त्यो भएर उहाँहरू जस्तो व्यक्तिहरूले गरेर हुन्छ कि। तर मलाई जहाँसम्म लाग्छ अब हामी कहाँ फिल्ममा चाहिँ हाम्रो चस्मा लाग्ने भएपछि क्यामेराम्यान बन्न सकिँदैन क्या होइन, त्यस्तो एउटा लिमिटेसन त हुनुपर्छ होला नि। राजनीति गर्ने ठाउँमा पनि यति एउटा काम तिमीले गर्न नसकेपछि तिमीलाई चाहिँ फेर्ने भन्ने, अथवा तिम्रो उमेर यति भइसकेपछि तिमीले गर्न पाउँदैनौ नगर्ने भन्ने त्यस्तो खालको के भयो भने बरु चेन्जेस आउला कि। अब कलाकार आएर या कुनै स्रष्टा मात्र आएर पनि हुन्छ जस्तो त मलाई लागेन, त्यो चाहिँ मलाई पनि
भनेको जो राजनीतिक दलमा जान्छ, जो देशको नेतृत्व गर्न जान्छ, उसलाई चाहिँ तैँले यति वर्ष शासन गर्ने, यो उमेरसम्म शासन गर्ने भन्ने चाहिँ तोकिनु पर्यो।
गर्न जान्छ गर्ने तोकियो भने चाहिँ बेस होला कि, हुनसक्छ कि होइन। त्यसपछि त म यतिभित्र त मैले यस्तो गर्नै पर्छ भन्ने बाध्यता भयो नि।
तपाईँलाई राजनीतिमा जाने इच्छा छैन त्यसको मतलब?
मलाई त छैन, मलाई त छैन।
राजनीतिप्रति यति धेरै वितृष्णा किन तपाईँलाई?
वितृष्णाको कारण मैले तपाईँलाई भने सुरुदेखि काममा बढी आफ्नै प्रोफेसनमा बढी केन्द्रित भइयो र अब न्युज पढ्ने, न्युज सुन्ने, टिभीमा सुन्ने या एफएममा सुन्ने या पत्रिका पढ्ने भन्दा त्योभन्दा बाहिर अरू चाहिँ कहिले पनि गरिएन। आज फलानामा जुलुस छ अरे भने चाहिँ ए त्यो बाटो नहिँड्यो अर्को बाटो हिँड्नु भने अर्को बाटोबाट हिँड्यो भने चाहिँ त्यो बाटो लाग्दै लाग्दैन क्या सुरुदेखि नै।
जस्तो पहिलेदेखि नै नेपालको इतिहासमा चाहिँ जसले विद्यार्थी राजनीति गर्ने भने जसले कलेज बन्द गर्छ, जसले ढुङ्गा मुढा गर्छ, जसले टायर बाल्छ, त्यही नेतृत्व चाहिँ पछि चुनावमा लडेर अथवा समानुपातिकबाट नेता हुने इतिहास चल्दै आइरहेको छ होइन।
हामी कहाँ त्यही नै छ नि। हजुर पुष्पाजी एकदम सही भन्नुभयो।
त्यो केही परिवर्तन, त्यसबाट कुनै परिवर्तन भएको हामीले पाएका छैनौँ होइन। हुनसक्छ कतिपय हिजो विद्यार्थी राजनीति गरेर एक रुपियाँ नहुनेहरू आज सत्ता पक्षमा पुग्यो, पावरमा पुग्यो, त्यही भएको छ। तर अब तपाईँहरू जस्तो स्रष्टा जानुभयो भने अलिक फरक विधाबाट इतिहास अलिकति फेरिन्थ्यो कि?
होइन, त्यो त ठिकै होला हो, फेरि थियो कि मात्र भयो, किनभने त्यो राजनीति गर्नलाई पनि मैले अब अहिले गएर राजनीतिको त्यहाँको रही नजानिकन त्यो बुझ्दै नबुझेको कुरा मैले गर्न सक्छु या गर्नुपर्छ भन्ने त्यो चाहिँ विचार राख्न
तपाईँलाई के लाग्छ अहिलेका पोलिटिकल लिडरहरू राजनीति बुझेका छन् सबैले?
जेसुकै पनि उहाँहरू त बुझेर त यति धेरै टिक्नुभयो होला नि। उहाँहरू पनि राजनीति त राजनीति, राम्रो राजनीति नराम्रो राजनीति भन्ने कुरा आफ्नो ठाउँमा होला, उहाँ राजनीति गर्न जान्नु भएर टिकेको होला कि। मैले मेरो काम नजानेको भएदेखि उहिले आउट भइसक्थेँ नि म, होइन र? त्यो त जान्नु भएको छ, तर सही तरिकाले त्यो जानेको कुरालाई प्रयोग गरियो कि गरेन भन्ने मात्रै कुरा हो, सायद त्यस्तो भएको हो कि
तर कतिपय ती नेतृत्वमा पुर्याउने पनि त तपाईँ हामी जस्तै जनताले पुर्यायौँ नि होइन?
नै हो। हामीले मैले सुरु भने तपाईँलाई आसै आसमा हाम्रो जिन्दगी गयो कि सधैँ आश गऱ्यौँ यसले चाहिँ गर्छ होला, अब यो आएपछि त पक्कै राम्रो हुन्छ होला भन्यौँ, आश गऱ्यौँ, बस्यौँ, आसै आसमा गयो जिन्दगी।
हामीले सही नेतृत्व चयन गर्न जानेनौँ यसको अर्थ?
त्यो के हदसम्म त्यो पनि मान्नुपर्छ।
अब चाहिँ कस्तो किसिमको नेतृत्व अथवा कस्तो किसिमको पुस्ता आयो भनेदेखि नेपालको राजनीतिले अलिकति फरक स्वरूप लिन्थ्यो होला?
अब मैले चाहिँ अलिअलि बुझेको, अलि उ गरेको हिसाबले तपाईँलाई कलेजदेखि नै भन्नुभयो नि, जसले राजनीतिक शास्त्र नै पढेको हुन्छ, यङ मान्छेहरू, उहाँहरूले संसारमा अलि परिवर्तन भएको पनि देखिएको यङ नेतृत्वहरू आएर होइन उहाँहरूले गरेको देखिरहेछ अहिले पनि। त्यो चिजहरू पनि हामी कहाँ पनि सायद एप्लाई भयो भने, इम्प्लिमेन्ट हुन सक्यो भनेदेखि चाहिँ चेन्जेस आउँछ कि।
जस्तो तपाईँ अहिले एउटा वरिष्ठ छायाकार हुनको लागि तपाईँले जुन किसिमको मेहनत गर्नुभयो, तपाईँको जुन किसिमको प्रयास थियो, जुन किसिमको लगाव थियो होइन, त्यो निरन्तर छ, थियो र न अहिले स्थान छ। राजनीतिक नेतृत्वमा पनि त्यस्तै लगाव भएन र कमी भयो कि अथवा राम्रो गर्नेलाई पनि सपोर्ट गरिएन?
अलिअलि स्वार्थी भए हो कि उसो भए। जस्तो अब तपाईँले मलाई नै मेरो मैतिरै तपाईँले मेरो प्रोफेसनतिर भन्नुहुन्छ भने हाम्रो टाइममा गरेको मैले भिएचएसबाट सुरु गरेँ, युम्याटिक बेटा हुँदै सेलुलाइट हुँदै अब अहिले आएर डिजिटलसम्म पुग्यौँ नि। मैले एकपछि अर्को त्यो सबै अङ्गीकार गरेँ, त्यसलाई फलो गरेँ मैले होइन, फलो गरेकोले सायद उहाँहरूले पनि अहिलेको समय सिचुएसन अनुसारको देशको परिवर्तन गर्नलाई त यस्तो गर्नुपर्ने रहेछ, यस्तो गर्दा पो परिवर्तन हुने रहेछ, संसारको के अरे तपाईँको फलाना देशमा यसरी भएको छ, यो देशमा यसो गर्दाखेरि यसरी डेभलप भएको थियो, यसरी चाहिँ उ गरेको थियो भन्ने कुराहरूलाई फलो गरिदिनु भएको भए र त्यसलाई गर्छु भनेर लाग्नु भएको भए सायद अहिलेसम्म राम्रो भइसक्थ्यो होला, हुनुपर्थ्यो होला। अब त्यो चिज चाहिँ भएन, नभएको त हामी सबैले देखिरहेछौँ अहिले त।
जस्तो अन्तर्राष्ट्रिय जगतलाई हेर्ने हो भने, अर्थात् हाम्रो टाढा जानु परेन, छिमेकी मुलुक भारतलाई मात्रै हेर्ने हो भने पनि कलाकारहरू, स्रष्टाहरू आफ्नो केही समयपछि राजनीतिमा आएको देखिन्छ र त्यसमा अब्बल नेतृत्व गरेको पनि देखिन्छ।
एक्ज्याक्टली, हजुर।
तर हामीले हेर्ने हो भने नेपालका अधिकांश सेलिब्रेटीहरू, अधिकांश कलाकारहरू जो हुनुहुन्छ उहाँ राजनीतिमा आउन चाहनुहुन्न। तपाईँको जस्तै सबैको वितृष्णा छ राजनीतिमा। के साँच्चीकै राजनीति यति धेरै फोहोर भयो कि नेपालको कसैलाई पनि आउन नै मन छैन?
अब नआएको देखिँदाखेरि त मन छैन नै त भन्नु पऱ्यो होइन। एक दुईपल्ट एक दुईजना साथीहरूले कोसिस नगरे त होइन जस्तो लाग्छ, गरेका छन्। तर भारतको र हाम्रोमा, भारतको पनि त्यो इतिहासमा तपाईँले हेर्नु भने आर्टिस्टहरू, कलाकारहरू जुन आएका छन् उहाँहरू पहिलेदेखि नै राजनीतिमा केही न केही इन्भल्भ भएको मान्छे नै मात्र धेरै आएको जस्तो लाग्छ मलाई। केही थाहा नपाएको मान्छेहरू एकैचोटि आएर राजनीति गरेर त्यसरी चाहिँ ऊ भएको जस्तो त लागेन मलाई। अब यहाँ पनि हामीले एक दुईजनाले ट्राई गर्यो, सफल भएन, त्यसपछि छोड्यो, ए उसले गरेको थियो भएन भन्ने कुरामा गएर सायद डराएर पो छोड्यो कि, त्यो पनि हुनसक्छ हामी कहाँ चाहिँ।
कोसिस गरिरह्यो भन्दा कतिपयहरू त्यो क्षेत्रमा गएको पनि देखिन्छ र अनौपचारिक रूपमा भिडेको जस्तो पनि देखिन्छ। एउटा कलाकार भएर राष्ट्रको गहना पाइसकेको व्यक्ति दुई धारमा टेक्नु, फेरि राष्ट्रिय राजनीतिको झन्डा बोकेर हिँड्नु चाहिँ कतिको उचित देख्नुहुन्छ?
त्यो पनि राम्रो होइन। त्यो अब सबैको प्यारो हुने कि सबैको गाली खाने बन्ने, त्यो पनि कुरा आउँछ। कलाकार हुँदा सबैको प्यारो भएर बस्न पाइन्छ, त्यहाँ गएपछि गाली पनि खाइन्छ होइन।
गाली भन्दा पनि एउटा गाली खानु पार्ट एउटा होला, तर राजनीतिक दल अथवा त्यो नेतृत्वमा पुगिसकेपछि त चिल्ला गाडी चढ्न पाइन्छ होइन, ठुला ठुला देश घुम्न पाइन्छ,
त्यो आफ्नो व्यक्तिगत कुराहरू त होला बहिनी होइन, तर देशको लागि जे जे गर्छु भनेर पुगेका हुन्छन् नि त्यहाँ, त्यो गर्न नसक्ने त्यहाँ वातावरण सायद त्यस्तो पो छैन कि।
पावर हुन्छ, प्रेस्टिज हुन्छ। त्यस्तो पाउँदा पाउँदै चाहिँ तपाईँलाई पनि इन्ट्रेस्ट नलाग्नु कारण के? एउटा कलाकार हुँदा त गाह्रो छ नि त बाँच्नलाई त।
हामी नेपालीहरू जे कुरा पनि सन्तुष्ट छ भन्छ नि, थोरैले पुग्छ भन्छ नि हामीलाई, त्यही भएर होला मलाई चाहिँ यसले पुगिरहेछ, यसैमा खुसी छु म, यसैमा मेरो बाँकी जिन्दगी बिताउनु पायो भने मलाई पुग्यो, मलाई त रहर छैन।
अब मलाई बताउनुहोस्, त्यसो भए तपाईँलाई यति धेरै वितृष्णा हुनुको हुँदाहुँदै पनि नेपाली जनताले चाहिँ दुई तिहाईको सरकारबाट एउटा तपाईँ सर्वसाधारण भएर हेर्दाखेरि के अपेक्षा गरेका छन् त अहिले?
होइन, उहाँहरू अहिले आउनुभएका जुन नेताजीहरू हुनुहुन्छ उहाँहरूले राम्रो गर्छ भनेरै उहाँहरूलाई दुई तिहाई दिएको हो नि। एक्सपेक्टेसन त सबैको त्यही नै थियो। उहाँहरू अब एक्लो हुनुहुन्छ, एकदम बलियो हुनुहुन्छ र उहाँहरूले चाहेको कुरा गरिदिनुहुन्छ र हामी कहाँ नभएका चिजहरू हामीले हाम्रो डिमान्ड नै धेरै के छ र, हाम्रो धेरै डिमान्डै छैन हामीलाई। हाम्रो चाहिँ बाटोघाटो राम्रो होस्, धुलो धुवाबाट बचाइदिनुहोस्, बिरामी हुँदा औषधि गर्नलाई सजिलोसँग, सस्तोमा सजिलोसँग होस्, यी दुई चारवटा पाँचवटा कुरा जस्तो मात्र लाग्छ जुन अति आवश्यक छ सबै जनतालाई, त्यति मात्र। उहाँहरू जस्तो सधैँ विदेशमा गएर औषधि गर्नु त सक्दैन सबैले भने हाम्रो डिमान्ड धेरै छ नि, छैन नि। कहीँ हस्पिटल बिरसल गएर औषधि गर्न जाँदाखेरि 4 दिनसम्म क्यु बस्नु नपरोस्, त्यति त सानो सानो कुरा छ हामीसँग। हाम्रो डिमान्डहरू धेरै जस्तो त हामी जनताको मलाई जहाँसम्म लाग्छ त्यही एकदम थोरै डिमान्ड छ कि धेरै छँदै छैन,
त्यो पनि फुलफिल गरेको छैन।
त्यो पनि फुलफिल हुन सकेन।
राजतन्त्रपछि गणतन्त्र ल्याउनको लागि हजारौँ नेपाली जनताले रगतको बहाली गरे, धेरैको जीवन, कतिपयको सिन्दुर पोछियो, कतिपयको काख रित्तियो, धेरै किसिमका पीडाहरू भए।
हजुर,
तर त्यतिका बावजुद पनि हामीले ल्याएको गणतन्त्रपछि केही नै परिवर्तन हुन सकेन।
परिवर्तनै नभएको पनि भन्न मिल्दैन जस्तो लाग्छ। अब अलिअलि चेन्जेसहरू त पक्कै पनि भएको देखिन्छ पनि, तर के भने एउटा हाम्रो त्यो डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ भन्ने एकैचोटि सुनियो। गर्दाखेरि एक दुईवटा मात्रै कुरा भएर पनि त्यस्तो कुरा भएको होला, तर चेन्जेसै केही भएको छैन, के पनि के भएर के भएकै छैन त्यसपछि भन्न पनि मिल्दैन जस्तो लाग्छ।
तर कलाकारहरू सबैले राजनीतिप्रति वितृष्णा जनाइरहँदाखेरि राजनीतिमा जान चाहँदैनौँ, हामी कलाकारिताबाट गर्छौँ भन्दाखेरि तपाईँहरूको कलाकार सङ्घको पनि एउटा फोरम छ, एउटा संस्था हुन्छ होइन, त्यहाँ पनि कहिले अवार्ड वितरण गर्दा होस् अथवा कसैलाई मनोनयन गर्दा होस्, राजनीतिक भागबण्डाको आधारमा मनोनयन भयो भन्ने त प्रत्येकपल्ट आइरहन्छ नि होइन?
आइरहन्छ, सुनेको हो मैले पनि। त्यहाँतिर मैले पनि हुन त हाम्रो यो टेक्निसियन एसोसिएसनको मैले पनि जिम्मेवारी लिएर पनि चलाएको थिएँ होइन। त पछि मैले तपाईँलाई अघि भने त्यहाँ त्यति जब हामी 40-50 जना मात्र टेक्निसियनको एउटा एसोसिएसनलाई पनि मैले ह्यान्डल गर्न सकिनँ, नसकेपछि म छोडिदिएँ, बाबा म सक्दिनँ, त्यो म जे जे गर्नुपर्छ गर भनेर छोडेको हो मैले पनि होइन। अब यो त्यो भनेको हामी खै तपाईँको प्रश्नको मलाई यसको चाहिँ जवाफै बुझिनँ, मैले भन्न जानिनँ मैले, किनभने गाह्रो रहेछ कि जस्तो पनि लाग्यो कि यो राजनीति भनेकै। त्यहाँ पनि राजनीति छिरिहाल्दो रहेछ, कता कताबाट त फलाना त फलाना त फलाना भन्ने आइहाल्दो रहेछ क्या।
कति समय चलाएर छोड्नुभयो?
मैले चलाउनु त 4-5 वर्ष चलाएँ।
त्यहाँ पनि राजनीतिक प्रवेश भयो, राजनीतिक दलको हालीमुहाली भयो, त्यसपछि तपाईँले छोड्नुभयो,
डाइरेक्ट म फलाना नभन्ने, मेरो पार्टी यो भनेर नभन्ने, तर काम हुन नदिने के, डिस्टर्ब गर्ने, ए यस्तो किन गर्नु पऱ्यो, नगर्ने यो भनिदिने।
डिस्टर्ब गर्ने।
अनि त्यस्तो खालको भएर मैले पछि छोडेको मैले पनि।
नेपाल देश नबन्नुमा, समृद्धि नआउनुमा, जनता खुसी नहुनुमा यस्तै हरेक क्षेत्रमा भित्रभित्रैको राजनीतिले पनि प्रभाव पारेको हो कि?
हुनसक्छ, हामी यो चाहिँ हामीले नबुझेको पार्ट हुनसक्छ, त्यो भएर नै अलमल भयो होला नि अहिलेसम्म। उहाँहरूले गर्नु कति चिज गर्नु खोज्दाखेरि अर्को पार्टी आएर छेकिदिने, रोकिदिने, यस्तो के भएको पनि हुनसक्छ, त्यो पनि होला।
जस्तो तपाईँले अघि भने जस्तै जनताका थोरै अपेक्षा छन्, सानो अपेक्षा छन्, खुसी हुने आधारहरू भन्नुभयो होइन?
त्यो चाहिँ त्यसको लागि चाहिँ उहाँहरू सबै मिलेर गरिदिए हुन्थ्यो भन्न खोजेँ मैले चाहिँ।
अब पुरा गर्दैला त पुरा होलान् जनताका आशा र अपेक्षा, के आशा गर्छौँ हामी?
हुन्छ भनेर त निराश त हुनु भएन होइन, आश त गर्नै पर्यो, गरि नै रहनु पर्यो। अब उहाँको पाला नभए अर्कोको पालामा होला भनेर आश गरौँ, आश गरेरै बसौँ, हुन्छ होला एक दिन पक्कै पनि हुन्छ होला। आश निराश त कसै, निराश भए त छोडेर हिँड्ने भइहाल्यो नि।
पुरा गर्छन् भन्ने पूर्ण विश्वास छैन, तर आशा मार्नु हुँदैन भन्ने कन्सेप्ट तपाईँले जनाउनु भयो।
हुन्न, हुँदैन। हजुर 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 स्योर।
यस्तो यति धेरै विचलन हुँदा हुँदै त हामी किन राजनीतिक दललाई त्यो सत्तामा पठाउने? हामी राजनीतिक दलको त्यो फोरमै खारेज
अब अर्को चुनावको बेलामा चाहिँ अब मान्छेले धेरै अहिलेको भन्दा त धेरै परिवर्तन आउँछ होला भन्ने चाहिँ लाग्छ मलाई।
किन? कारण
अब यस्तै अब जसले गरे पनि नहुने भनेपछि अब आफ्नै मान्छे जिताउने या त पार्टीसँग लागेर त कसैको केही पनि हुनेवाला देखिनँ अब त
अर्को चुनावमा अहिले 2/3 सङ्घीय सरकारले केही गर्न नसकेको अर्को चुनावले अर्को सरकारले गर्न सक्ला?
होइन। त्यतिखेर चाहिँ अब तपाईँलाई भन्नुभएको छ विकासको कुराहरू एकातिर गए पनि अब मैले तपाईँलाई चिनेको छु, तपाईँले मलाई चिन्नु भएको छ, चिनेकै मान्छेले जिताउनुपर्छ भन्नेमा गइसक्यो क्या अहिले फेरि। मलाई त त्यसो लाग्यो अब जो गए पनि उस्तै हुने रहेछ भने त पार्टी पार्टी भनेर हिँडेको पनि के भएर के पनि भएको छैन।
व्यक्तिवादी प्रवृत्ति बढी हाबी भयो भन्न खोज्नुभयो।
हजुर हजुर हजुर,
नेपालमा बाबु नेता छ भने छोरा मन्त्री हुनुपर्ने, वा बाबु मन्त्री छ भने फेरि नातिनी मन्त्री हुनुपर्ने, यस्तो किसिमको विचलन भयो। सायद हाम्रो देशमा कार्यक्षमता, दक्षता, योग्यता भएका व्यक्ति पुगेनन् अथवा हुँदाहुँदै पनि गरेनन्, के भयो?
हुँदा हुँदै नगरेको होला, हुँदै नभएको यत्रो विद्वानहरू भएको देशमा तपाईँको कोही पनि नभएको त होइन नि। त्यसै वितृष्णा भएर कसैले ट्राई गर्नु भएर पनि ए गर्नै दिँदैन यार, के जाने त्यहाँ के बस्ने भनेर छोड्नुभयो होला कतिले। त्यो अर्कोलाई भएको देखेर अर्कोले चाहिँ ए उहाँलाई उहाँको यस्तो हालत देखिहाल्यो नि, के जाने के गर्ने भनेर पनि छोड्नुभयो होला। त्यस्तै त हो नि, हुन त
हजारौँ युवाहरू विदेशको खाडीमा छन् अहिले होइन? कामको रोजगारीको सिलसिलामा भनौँ अथवा भनौँ राजनैतिक दलको वितृष्णाको कारणले पनि हजारौँ युवाहरू चाहिँ विदेशी खाडलमा बसिरहेका छन्। अबको नयाँ पुस्तालाई हामीले यो जिम्मेवारी दियौँ भने देशको मुहार केही फेरिन सक्छ, के भन्नुहुन्छ?
विदेशी नै त पक्कै पनि राम्रो कुरा भएन होइन। अब अहिले हाम्रो गाउँघरमा मेरै सानो फार्म पनि छ होइन, त्यहाँ काम गर्ने मान्छेहरू 20,000 तलब दिन्छु भन्दा पनि छैन, काम गर्ने मान्छे छैन। अब एक त सायद हाम्रो गाउँमा गाउँ के अरे गोठ गाई भैँसीको काम गर्नुपर्ने भएर त्यो काम छोडेर प्लेन चढ्ने रहरमा एकैछिन जानुभएको हो कि होइन। काम गरे त यहाँ पनि नभएको होइन रहेछ, काम पनि थुप्रै छ। यिनीहरू अब जाने जाने क्रम चाहिँ यहाँ राम्रो काम हो, त्यस्तो काम बाहेक, गाईको काम बाहेक, गोठको काम बाहेक अरू काम पनि यहाँ डेभलप हुन सकेको भए, इन्डस्ट्रीहरू ठुल्ठुलो इन्डस्ट्री, राम्रो राम्रो इन्डस्ट्रीहरू आइदिएको भए, इस्टाब्लिस हुन सकेको भए सायद त्यो मान्छेहरूले यहीँ काम गर्थे होला नि। त्यस्तो चिज के पनि डेभलप नभएर पनि मान्छे विदेशी त बाध्य बाँच्नु त पऱ्यो। अनि अब रमाइलो प्लेन चढेर जान पाइन्छ भन्ने सायद त्यो मोह पनि होला होइन। त्यसरी चाहिँ धेरै विदेशी हुन्, विदेशी त पक्कै राम्रो त हुँदै होइन नि।
तपाईँ बाहेक यो छायाङ्कनको क्षेत्रमा, चलचित्रको क्षेत्रमा, फिल्म नगरीको क्षेत्रमा होइन अझै पनि त्यति राम्ररी हेरिँदैन, पहिला त झन् त्यति राम्ररी हेरिँदैन थियो होला पक्कै पनि।
हजुर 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 हजुर,
तपाईँ बाहेक तपाईँको परिवारमा अर्को कोही हुनुहुन्छ यो क्षेत्रमा अहिले?
छैन छैन। मेरो परिवारमा तपाईँले सिम्पल्ली भन्दाखेरि चाहिँ धुजु लेख्ने हाम्रो धुजु श्रेष्ठ भनेको मेरो एउटा हामीहरूको त्यो थर नै भयो होइन। त्यसमा मै मात्र पाउनुहुन्छ, अहिलेसम्म कोही पनि छैन मेरो परिवारबाट, अगाडि पनि छैन पछाडि पनि कोही पनि हुनुहुन्न।
तपाईँभन्दा अगाडि पनि कोही हुनु हुँदैन थियो, पछाडि पनि नआउनुको
मेरो छोराले केही वर्ष त गरेको थियो, 6-7 वर्ष जति गर्नुभयो गरेको थियो होइन। उसले महकै फिल्महरू एडिट गर्थ्यो, उसले डिरेक्सन गरेर म्युजिक भिडियोहरू पनि बनाएको थियो। तर पछि उसलाई अल अफ सडन यो सबै कामबाट अब उसलाई सायद हामीसँग दुःख गरेको देखेर पनि होला कि छोडेर, अनि त्यसले भर्खर मैले फार्मको कुरा गरेँ, तपाईँले अहिले गाई पालेर सुन्तला रोपेर कागती रोपेर बसेको छ। ऊ राम्रो खुसी छ फेरि त्यहाँ स्वदेशमै।
स्वदेशमै केही गरिरहनु भएको छ,
ऊ विदेश त कहिले जाने कुरै गरेन उसले होइन। यहीँ चाहिँ यो कृषिको कामहरू गरेर बसिरहेको छ, खुसी छ फेरि।
आम्दानीको स्रोत राम्रो छ।
अहिलेसम्म आम्दानी अब उसले त्यो ठाउँ हाम्रो हिसाबले अब अलिकति डिस्टेन्सको हिसाबले त्यो अब के त ह्युज त्यो फार्म हुनुपर्थ्यो, ह्युज फार्मको नभएको हुनाले त्यहाँबाट सामान ल्याएर बजारसम्म ल्याएर बेच्दा अलिक गाह्रो त्यो चाहिँ भइरहेछ। अब त्यो पनि बिस्तारै मिल्छ होला, किन अहिले त प्रोडक्सनै कम भएको हुनाले ल्याउन गाह्रो भएको, भोलि पर्सि पुरै फेजमा फुल फेजमा गयो भने त गाडीमै राखेर ल्याउन सक्ने स्थिति होला नि, त्यतिखेर चाहिँ होला।
तपाईँकै अगाडि भएको एउटा उदाहरण जो एउटा युवा पुस्ता स्वदेशमै केही गरिरहनु भएको छ, आफूले खोज्ने, आफूले गर्ने र चाहने हो भने त स्वदेशमै पनि गर्न सकिने रहेछ।
एक्ज्याक्टली छैन
हामी नेपालीको प्रवृत्ति कतिपय कुरामा राजनीतिक दललाई मात्रै दोष लगाउने र आफू पन्छिने प्रवृत्तिले पनि हामी पछाडि छौँ कि
तर सबैसँग त्यो सोर्स नहुन सक्छ नि त फेरि। जस्तो त्यही काम गर्नलाई पनि 5, 7, 10 लाख भए पनि पैसा चाहिएला, जग्गा चाहिएला, के चाहिएला, त्यो चिज सबैसँग सोर्स नपुगेर पनि अथवा त्यो सोर्ससम्म पुग्न नसकेर पनि त्यस्तो हुनसक्छ नि, हुन भएको हुनुपर्छ।
गर्न चाहनेहरूका लागि पनि लगानीको वातावरण छैन।
त्यो छ। अहिले त अब धेरै केटाहरू छ नि अहिले, छैन र? अहिले त धेरैले गरेको सुनिन्छ न्युजहरूमा पढ्दाखेरि, फलाना ठाउँमा यस्तो गर्दैछ, विदेश बसिरहेको केटाले फेरि गाई पालेर यसो गर्यो। हिजो कि अस्ति मात्र एउटा बहिनीले मास्टर्स डिग्री गरेको मान्छेले गाई पालेर बसेछ भन्ने न्युज पढाएको थिएँ, खुसी लागेको थियो कि मलाई त्यो पढ्दाखेरि। भने आउँदै त आउँदैछ, चेतना पनि आउँदैछ। अब टाइम बिग्रिसकेको कुरालाई बनाउन अलिक टाइम चाहिँ लाग्दो रहेछ। अब
राज्यले लगानी गरिदियो भने स्वदेशमै गर्न चाहनेहरू छन्।
छन् छन्, किन नहुनु, त्यहाँ गएर दुःख पाएको कुरा त अब त सबैले थाहा पाइसक्यो नि। त्यहाँ जानेलाई मात्रै त्यहाँ गएका 100जना गएका छन् भने 50ले त दुःख पनि पाएको रहेछ नि त। त्यो कुरा त अब त यहाँको युवाहरूलाई पनि थाहा भइसक्यो त्यो, पहिले जस्तो त केही थाहा छैन भनेर जाने त होइन नि। अब त
जस्तो हामीले सुखी नेपाली समृद्ध नेपालको नारालाई अगाडि सारेका छौँ, अथवा भनौँ सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि सारेको छ, के यो नारा पुरा हुन सक्ला?
फेरि आशैको मात्रै कुरा भयो, मैले अघिदेखि त्यही कुरा भने पुरा हुनुपर्छ, उहाँहरूले गर्छु भनेर त्यत्रो बाचा गर्नुभएको छ होइन, पुरा हुनुपर्छ र हुन्छ होला भनेर आश गरौँ, छिटो होस् भन्ने मात्र हामीले कामना गर्न सक्छौँ, अरू त के गर्न सक्छौँ।
आधार देख्नुहुन्छ तपाईँ पुरा हुन सक्ने?
अब बनिरहेको गरिरहेको, अब रेलको कुरा पनि आइरहेको छ, के ट्रामको पनि कुरा आइरहेको, सबै कुरा त्यो सबै बन्यो भने त बन्छ होला नि फेरि होइन र, हुन्छ होला नि त। त्यसपछि त हुने त पूर्वाधार त यिनीहरू नै हुन् नि, यिनीहरू बाटोघाटो यी सबै कुराहरू टाइममा बन्यो, बनाउन सक्यो भने त होला पनि नि, हुँदै सम्भवै छैन भन्ने कुरा त पक्कै होइन नि। अघिदेखि तपाईँले भन्नुभएको जस्तै गर्नेले म यो गरेरै छाड्छु भनेर लाग्नु पऱ्यो त्यो जसले भए पनि।
सुखी नेपाली समृद्ध नेपाल जुन नारा छ जनतालाई खुसी र सुखी दिनको लागि चाहिँ यसलाई साकार पार्नलाई चाहिँ तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ, एउटा कलाकार एज अ राष्ट्रको गहना, एज अ एउटा सर्वसाधारणको हिसाबले पनि?
होइन, सर्वसाधारण जे भए पनि म नेपाली नागरिक हुँ, नेपाली नागरिकको हिसाबले उहाँहरूले जे जे कमिटमेन्ट गर्नुभएको छ, जे जे कमिटमेन्ट गरेर जानुभएको थियो, बाचा गर्नुभएको छ, त्यो बाचालाई जसरी पनि पुर्याउँछु भनेर त्यो लागिदिनु भयो भने उहाँहरू सबैजना उहाँ पोस्टमा पुगेका जो जो हुनुहुन्छ उहाँले त्यो सबैले यो पार्टी यो पार्टी यो पार्टी नभनिकन देशको लागि एकमुष्ट एक ढिक्का भएर सबै यो चाहिँ हाम्रो देशलाई फाइदा हुने चिज हो, यो पार्टीलाई होइन भनेर जब सोच्नुहुन्छ त्यो दिन त पुगिहाल्छ। त्यसरी सोच्नुपर्छ, उहाँहरूले सोच्ने बुद्धि आओस्, त्यति हो मेरो चाहिँ।
त्यो सोच्ने, त्यसरी सोच्ने, राष्ट्रको हितमा सोच्ने, थिङ्किङ मनन गर्ने नेतृत्व नेपालमा अहिलेसम्म छैन।
त्यही त, त्यो आओस्, पशुपतिनाथले रक्षा गर्नु भनेको छ, पशुपतिनाथले त्यस्तो उहाँहरू सबैमा त्यो बुद्धि हालिदियोस् छिटो।
त्यही देखिन्छ। त्यही भित्र भएको नेतृत्व त अहिलेसम्म त्यो बुद्धि आएको छैन भने अब भोलि आउला भन्ने हामी।
आउँछ कि अहिलेसम्म रोग आए जस्तो त्यो पनि आउँछ कि
डेङ्गु अहिले जस्तो देशभर डेङ्गु फैलिएको छ होइन, महामारीको रूप लिइरहेको छ, हजारौँ बिरामी छन् होइन, सरकारले गरेको काम कस्तो लागिरहेछ तपाईँलाई?
होइन। डेङ्गुको कुरा गर्दाखेरि त हिजो अस्ति अब आर्मी प्रहरीलाई चाहिँ युज गर्यो भन्ने पनि न्युज पनि पढाएको थिएँ। त कहाँ गरेपछि मैले त अब सबै ठाउँमा टोल टोलमै आउने होला जस्तो लागेको थियो। उहाँहरू पनि त्यो के त्यो उहाँहरूको त्यो इक्विपमेन्टहरू लिएर त केही पनि देखेन। त्यो एक दिन मात्र न्युजमा देखेँ, त्यसपछि फेरि देखिनँ। भनेपछि खासै त्यो डेङ्गुको कुरा गर्दाखेरि चाहिँ सबैलाई त्रास भइसकेको छ होइन। सबैजना अहिले मेरो आफ्नै भतिज अहिले हस्पिटलाइज छ डेङ्गु भएर 6-7 दिनदेखि होइन। अब डाक्टर रुई जस्तो मान्छे चाहिँ हस्पिटलाइज हुनुभएको छ भनेपछि अब यत्रो यो एक हिसाबले त ठुलो रूप लेला जस्तो देखिसकेको छ। यो के गर्यो त भनेर के पनि देखिरहेको छैन। फेरि मैले पनि त्यो गरेको चाहिँ के पनि देखाएको छैन अहिले चाहिँ यो डेङ्गुको केसको कुरा गर्दा चाहिँ।
तपाईँहरू जस्तो धेरैजना त्यो क्षेत्रमा प्रवेश गर्नुभयो, यति राजनीतिमा जानुभयो भने साँच्चीकै रूपमा नेपाली जनताले खुसीको मुहार फेर्न पाउने थिए कि?
तर त्यो दिन आयो भने हामी पनि खुसी नै मान्नेछौँ, खुसी नै हुनेछौँ पक्कै पनि।
अब हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अहिले मुलुक सङ्घीयतामा छ, दुई तिहाईको सरकार छ, राजनीतिक दलहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
मैले अघि नै भने राजनीतिक भनेर यो पार्टी यो पार्टी यो पार्टी भनेर कहिले पनि मैले हिँड्न पनि हिँड्न, थाहा पनि छैन मलाई। मैले हिँड्ने मौका पनि पाइनँ, मैले समय पनि पाइनँ त्यो दृष्टिले हिँड्नलाई। उहाँहरू सबैले देश बनाउँछु, नेपाल आमालाई खुसी बनाउँछु, नेपाली जनतालाई खुसी बनाउँछु भनेरै उहाँहरू सबै लाग्नुभएको हो, लाग्नुभएको त्यसैको लागि नै होला। र त्यो चिज चाहिँ उहाँहरूले जुन कुरा गर्छु भनेर पुग्नु भएको थियो, त्यो चिज चाहिँ चाँडो से चाँडो उहाँहरूले पुऱ्याउनु पर्यो, पुऱ्याउन सक्ने उहाँहरूसँग क्षमता हुनु पर्यो, होइन भने छोड्नु पर्यो,
नेतृत्वबाटै छोड्नु पर्यो, नयाँ पुस्ता आउँछ।
छोड्नु पर्यो। सक्दैन भने किन गर्ने त्यहाँ? मलाई भोलि बलिउडको चाहिँ अमिताभ बच्चनको फिल्म खिच्न भनेर अफर गर्दा म सक्दिनँ जस्तो लाग्छ भने त पहिले छोड्नु पऱ्यो नि मैले।
हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँहरूको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद बहिनी।
दर्शकवृन्द, आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीले वरिष्ठ छायाकार गौरी शङ्कर दोजूसँग कुराकानी गर्यौँ। समग्र रूपमा उहाँको विगत 40 वर्ष यताकै यो क्षेत्रमा रहेको योगदान, सङ्घर्षका दिनहरू र प्राप्त गरेको नतिजा र सफलता कसरी प्राप्त गर्नुभयो, सँगसँगै नेपालको पछिल्लो राजनीतिक अवस्थालाई उहाँले कसरी विश्लेषण गरिरहनु भएको छ, उहाँको दुई तिहाईको सरकारप्रति, अहिलेको सङ्घीय सरकारप्रति कस्तो धारणा छ अथवा राजनीतिप्रति कतिको सन्तुष्ट हुनुहुन्छ र सुखी नेपाली समृद्ध नेपालको नारा सफल होला कि नहोला भन्ने विषयमा समग्र विषयवस्तुमा रहेर कुराकानी गर्यौँ। दर्शकवृन्द, अर्को शनिबार अर्को नयाँ अनुहारका स्रष्टासँग उपस्थित हुने बाचा गर्दै कृपया आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यो प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।